हामी All India Nepali Scheduled Caste Association Central कमिटीको तत्त्वावधानमा यहाँ हाम्रो प्रेस मिडिया भाइहरूलाई निम्ताएर फेरि यो हाम्रो कतिवटा विचारहरू हामीले उहाँको अगाडि राखिरहेको छौँ। र अहिले यो अस्ति मात्रमा हाम्रो सेन्ट्रल कमिटी दार्जिलिङको तत्त्वावधानमा हामीले शाखा प्रशाखा सबैलाई बोलाएर 29 अगस्तको दिन हामीले एउटा सभा राखेको थियौँ। र यो सभामा हाम्रो तिनवटा जात गोष्ठी विषयहरू लिएर हामी दमाई सार्कीको विषयहरू लिएर सेन्ट्रल कमिटीमा उहाँहरू शाखा प्रशाखाले आफ्नो आफ्नो विचार राखे अनुसार हाम्रो पनि अब यो पिपिएस विषयमा हाम्रो पनि नेपाली सेड्युल कास्ट एसोसिएसनको तत्त्वावधानमा उहाँहरूले हामीलाई सभामा राख्नुभएको छ शाखा प्रशाखाले। र त्यही प्रशाखाको हाम्रो विचारहरू लिएर हामी आज फेरि यहाँ तपाईँ यहाँ प्रेस गिल्डको भाइहरूको अगाडि हामी एक दुईवटा कुरोहरू राख्न बाध्य भइरहेका छौँ। र अहिले पर्मानेन्ट पोलिटिकल जुन चाहिँ अहिले यो कुरो विषयमा अहिले हुँदैछ हाम्रो कुराहरू सेटलमेन्ट, पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट विषयमा, र यो विषयमा हामीले अघिबाट पनि यहाँ प्रेस गिल्डको भाइहरूको अगाडि हामीले आफ्नो मन्तव्य विचारहरू हामी पोखिसकेको छौँ। र यसको साथै हामीले उहाँहरूलाई दार्जिलिङका जति पनि हाम्रो राजनीतिक पार्टीका नेतृत्वगणहरू, नेतागणहरू सबैलाई हामीले All India Nepali Scheduled Caste एसोसिएसनको तत्त्वावधानमा हामीले मेमोरेन्डमहरू सबैलाई सब्मिट गरिसकेको छौँ। र यदि आज कहीँ पनि यी विषयहरूमा सेटलमेन्टको कुरा हुन्छ भने, सल्युसनको विषयमा कुरा हुन्छ भने हाम्रो नेपाली सेड्युल कास्ट एसोसिएसनको ले राखेको मेमोरेन्डम बुझाएको विषयहरूमा पनि उहाँहरूले हाम्रो नेतृत्वगणहरूले हाम्रो सेड्युल कास्ट विषयहरूको अधिकारहरूको विषयहरू पनि उहाँहरूले उहाँको मञ्चमा राखिदिने म अनुरोध गर्छु उहाँहरूलाई। साथै यस विषयमा तपाईँहरूको अगाडि अझै जानकारीको लागि हाम्रो रिमेश मोते जनरल सेक्रेटरी उहाँलाई म दुई चारवटा कुरा राखिदिने अनुरोध गर्दैछु। धन्यवाद।
म सीके लोहार, सङ्गठनको वर्किङ प्रेसिडेन्ट र विशेष गरी आजको यो जुन चाहिँ सभा थियो, हाम्रा प्रेसिडेन्ट साहब र जेनरल सेक्रेटरी साहबले सबै प्रायः प्रायः राखिदिनु सक्नुभयो। र पनि म यसमा सानो के भन्छु भन्दाखेरि तपाईँको हामी जुन चाहिँ सङ्गठन छौँ, हामी अल इन्डियाभरिको हाम्रो सङ्गठन हो, अखिल भारतीय हाम्रो यो सङ्गठन हो। सब स्टेटमा हाम्रो चाहिँ संस्था छ, हाम्रो शाखा छ है। र हामीले भन्नु वास्तवमा के चाहेको भन्दाखेरि चाहिँ पिपिएस जुन चाहिँ छ, यो पिपिएस चाहिँ हामीले चाहिँ डाइरेक्ट के सोच्छौँ भन्दा चाहिँ गोर्खाल्यान्ड सम्झिन्छौँ हामीहरूले चाहिँ, हाम्रो सङ्गठनले, अरू केही पनि होइन। त्योभन्दा मुनिको व्यवस्थाहरू यो जुन चाहिँ वार्ता हुँदैछ, यो वार्ता कतिपल्ट भएको हामी यसमा विश्वास पनि कति पनि गर्छौँ होला र हो कि, किनभने यस्तो वार्ता त अनेकौँ भइसकेको, कतिवटा पार्टीले कतिवटा व्यवस्थाले गठन गर्यो, त्यहाँनिर भयो वार्ता भयो, तर कुनै प्रकारको फल अहिलेसम्म निक्लेको हामीले देखेको छैनौँ। र हामी चाहिँ हाम्रो माग हाम्रो मात्र नभएर सर्व भारतवर्षभरि बस्ने गोर्खाहरूको एउटा चिनारीको लागि चाहिँ गोर्खाल्यान्ड चाहिँ हुनुपर्छ हाम्रो लागि चाहिँ। हाम्रो माग त्यही हो, हाम्रो सङ्गठनको माग त्यही हो। अनि अरू के भन्छु भन्दाखेरि तपाईँको हाम्रो यो जुन चाहिँ सङ्गठन छ, यो तिनवटा जातले बनेको साथीहरूले भन्नुभयो र यसभित्र पनि कतिवटा हाम्रो सानसानो यो फाटफुटी सङ्गठनहरू निक्लेर हामीले गर्ने काममा पनि कतिजनाले बाधा दिने कामहरू, अडचन गर्ने कामहरू दिँदैछ, गर्दैछ। हामीले गरेको देखिदेखि पनि अडचन गर्ने जबरजस्ती गर्दैछ। यस्तो कामहरू नगरोस् अबदेखि। अघि भन्दैखेरि म आज जुन चाहिँ यो जुन चाहिँ वार्ता हुँदैछ, यो वार्ताको लागि हामीहरूले एउटा यो पनि छैन, समर्थन पनि छैन, हाम्रो विरोध पनि छैन, तर हुनुपर्छ हाम्रो चाहिँ माग गोर्खाल्यान्ड हुनुपर्छ। म त्यति भन्दै बिदा लिन्छु।
ल नमस्कार सबैजना। र विशेष अघि हाम्रो प्रेसिडेन्टले भन्नुभयो आजको विषयवस्तु आज के रहेछ, प्रेस स्टेटमेन्ट दिनुको खाँचो। र आज सर्वप्रथम इन्ट्रोडक्सनको कार्यक्रममा म स्वयं रिमेश मोते, अखिल भारतीय नेपाली अनुसूचित जातिको जेनरल सेक्रेटरी र मेरो यता मिस्टर सीके लोहार, उहाँ भाइस प्रेसिडेन्ट, वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो सङ्गठनको मिस्टर विमल दन्नाल हाम्रो एजिएस, र हाम्रो दाजु हुनुहुन्छ बुद्धवीर सार्की दाजु हाम्रो ट्रेजरर हुनुहुन्छ हाम्रो सङ्गठनको। र विषयवस्तु त अघि तपाईँलाई अलिकति ब्रिफमा भन्नुभयो हाम्रो प्रेसिडेन्टले। यो अहिले त होइन, 19देखि नै एउटा जल्दो बल्दो इस्यु, हाम्रो गोर्खा समुदायको इस्यु पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ। यो विषय तपाईँहरूलाई ब्याक जाँदाखेरि पहिला पनि भन्दै आएको, पर्मानेन्ट पोलिटिकल सल्युसन यो बिजेपीको पहिला लोकसभा इलेक्सनमा कोइन भएको एउटा वर्ड हो सङ्कल्पपत्रमा। र त्यति बेलादेखि नै हामीले यो पिपिएसको विषयमा हामीले अगाडि तपाईँलाई ब्याक रिफ्लेक्ट गर्दाखेरि चाहिँ यो विषयमा हामीलाई पनि खुल्दिली भयो हाम्रो सङ्गठनलाई। किन अघि तपाईँहरूलाई प्रेस अब यो कुराहरू म लामोमा जाँदिनँ, किनभने दार्जिलिङमा कुनै सेटलमेन्ट आउँछ, नभए कुनै अटोनोमी बडी आउँछ, धेरै अटोनोमी बडीहरू आएको छ, अटोनोमस बडीहरू आएको छ, जिटिए आएको छ, तपाईँको डिजिएसडी आएको छ। र त्यो चिजहरूमा म त भन्दै भन्दै आएको, तर अब सधैँ भन्छु भन्छु म, त्यो चिजहरू त हामीलाई वञ्चित गरेको थियो। त्यो चिजमा हाम्रो कन्स्टिट्युसनल राइट्सहरू थिएन र कुनै हामीलाई प्रिभिलेजेस थिएन र त्यो चिजहरू हामीले मोनिटर गर्दै आयो। र यो पिपिएस पनि अहिले अब हामीले मोनिटर गर्दैछ यो के हुँदैछ। र यो विषयवस्तु लिएर अब अघि पनि हामीले होमवर्क सायद हामीले हाम्रो सङ्गठनको यो टिमले हामीले होमवर्क गरिसकेकै छौँ। होमवर्क कस्तो भन्दाखेरि अघि पनि हामीले यो विषयमा लिएर 19को बेलादेखि नै हामी हाम्रो एमपी राजु विष्ट साहबलाई पनि हामीले यो चिजहरू जनाइसकेको छ कि हामी नेपाली सेड्युल कास्ट कामी दमाई सार्की यो हिल क्षेत्रमा तेराईमा डुवर्समा हाम्रो जुरिडिक्सनमा हामी कति वञ्चित भएको छ, हामीलाई कति अवहेलित गरिसकेको छ। यो विषयमा हामी राजु विष्ट साहबलाई उहाँलाई दिल्लीमा पनि हामीले भेटेको, उहाँलाई हामीले दुई तिनचोटि भेटेर यो चिजहरू हामीले एकदमै विस्तार भरमा ब्रिफमा एकदमै पोइन्ट वाइज हामीलाई भएको छ। सिक्स सेड्युलको बेलामा पनि हामीलाई कसरी छोडियो, जिटिएको टाइममा पनि कसरी छोडियो र यो विषयमा हाम्रो पोलिटिकल भिक्टिमाइजेसन लिएर सब्जुगेसन लिएर र यो विषयमा हामीले राजु विष्ट सरलाई उहाँलाई वृत्तान्त भनिसकेको छ। म धेरै धेरै हामीले मेमोरेन्डमहरू चढायो। नेसनल कमिसनमा पनि हाम्रो सेफ गार्डिङ, नेसनल कमिसनमा हाम्रो सेफ गार्डिङ लिएर हामीले अलरेडी एउटा केस छ। त्यो नेसनल कमिसन फर सेड्युल कास्टलाई पनि थाहा छ कि दार्जिलिङको विषयमा कस्तो त्यो चिजहरू क्यालकाटा पनि आइसकेको छ। त्यो चिठीहरू उहाँहरूको सेफ गार्डिङ किन भएको छैन, उहाँहरूलाई कन्स्टिट्युसनल राइट्सहरूबाट किन वञ्चित गरेको छ। र यसरी नै हामी हाम्रो अघि हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो 29 यस्तो सभाहरू त हामीले पुरा हाम्रो चिन्तन बैठकहरू पुरा भइसक्यो। लास्ट हाम्रो एउटा चिन्तन बैठक भएको थियो, सबै शाखा प्रशाखा कालिम्पोङ तपाईँको सब डिभिजन सबै हाम्रो पहाडको सब डिभिजनहरू लिएर शाखा प्रशाखाहरू लिएर 29 तारिक हामीले भनेपछि अब चाहिँ के गर्नुपर्ने भनेर चाहिँ गर्दाखेरि चाहिँ अस्ति हामीले यो विषयमा अस्ति इलेक्सनको अगाडि पनि हामी अल पार्टीलाई देखिसकेको छ। हाम्रो उहाँहरूलाई के थाहा छैन भनेर उहाँहरूलाई जनाउनुलाई कि उहाँहरूको एउटा मान्छेको एउटा मेमोरी हुन्छ नि, बिर्सिने मेमोरी, त्योलाई रिफ्रेस गर्नु लागि सबै हामीले आरबी सर जुन चाहिँ अब अस्ति आरबी राई सरलाई पनि 2-3 महिना अगाडि यो पिपिएसको चिठी आउँछ भनेर उहाँहरू बिचमा भेट्नु गएको थियो, चिठी आउँछ भनेर चाहिँ त्यसको बिचमा हामीले उहाँलाई भेट्नु गएको थियो। म आउँदैछु अर्को विषयवस्तुमा। र आरबी राई सर जुन चाहिँ एउटा महत्त्वपूर्ण उहाँको त्यो जुन डेलिगेसनको एउटा महत्त्वपूर्ण हेड हो उहाँ, र उहाँले पनि अस्ति होम मिनिस्टरलाई भेट्नुभएछ र उहाँलाई पनि हामीले उहाँको अफिसमै उहाँहरू दिल्लीबाट फर्केर आएर अस्ति लेटेस्ट होम मिनिस्टरसँग बसेको, गृहमन्त्रीसँग बसेको, उहाँलाई हामीले विस्तार भन्यो, उहाँले पनि एक्सेप्ट गर्यो कि तपाईँहरू छोडेको छ भनेर। योपालि अब फेरि चिठी, अब चिठी त आइसक्यो अहिले, अब चिठी तपाईँहरूलाई थाहा छ अहिले अब होल फेसबुकतिर, सोसियल मिडिया, प्रिन्ट मिडियातिर चाहिँ अहिले चिठी आएको छ, ट्राइपार्टाइट मिटिङको चिठी आएको छ र मैले पनि देखिसकेँ, सायद मैले देखिसकेको छु इलेक्ट्रोनिक मिडियातिर र सर्कुलेट भइरहेको छ त्यो चिठीको विषयमा र आरबी राई सरलाई पनि हामीले दिइसकेको छ। र त्यसरी नै अब यो चाहिँ महत्त्वपूर्ण बैठक हो भन्दै सबै पोलिटिकल पार्टीले जुन स्टेक होल्डर्सले एकदमै महत्त्वपूर्ण मिटिङ हो भन्दैछ। त्यसै कारण हामीले आरबी राई सरलाई पनि अस्ति पनि 2-3 ताल भेटेर हामीले देख्छ र योपालि चाहिँ हामी तपाईँहरूको यो पर्मानेन्ट पोलिटिकल सल्युसन त के हो त खुलासा त भएको छ, तर त्यो त कन्स्टिट्युसनलै हुनुपर्ने एकदमै होम मिनिस्ट्रीकै अब योपालि 12 तारिक नर्थ ब्लकमा हुँदैछ, जुन 4 बजी हुँदैछ यो मिटिङ नर्थ ब्लकमा हुँदैछ। त्यो विषयमा चाहिँ अब चाहिँ हामीले आह्वान गर्दैछ जो स्टेक होल्डर्सहरू जाँदैछ, प्रतिनिधिहरू जाँदैछ कि यो विषयमा चाहिँ जुन चिजहरू हुन्छ, जुन विषयवस्तुमा टक्स हाम्रो पनि, किनभने अस्ति भर्खर पनि 16/9मा अस्ति भर्खर पनि हामीले जिम्बा साहबसँग त भेट्नु, जिम्बा साहब पनि यो डेलिगेट सायद उहाँलाई पनि लेटर आएको छ। जिम्बा साहबलाई पनि हामीले भेट्नु सक्दैनौँ, उहाँको अस्ति कोभिडको के कोतिर व्यस्तताले गर्दाखेरि हामीले कन्ट्याक्ट गर्नु खोजेको थियो र उहाँसँग अपोइन्टमेन्ट एउटा फेलियर भयो र जिम्बा साहबलाई पनि हामीले उहाँकै वासस्थानमा पनि पोस्ट गरेर it has been received.
सुन्नुहोस् न, एउटा कुरो जो अहिलेसम्म तपाईँहरूले जतिजनालाई भेट्नुभयो, जस्तो तपाईँले अघि राजु विष्टको कुरो गर्नुभयो, आरबी राईको कुरो गर्नुभयो, अरू अन्यलाई तपाईँहरूले भेट्नुभयो, उहाँहरूको भनाइ के छ तपाईँहरूको जो डिमान्ड प्रति?
हो, हजुर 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 उहाँहरूको हामीलाई उहाँहरूले मैले सब स्वयं प्रायः प्रायः म रिड गरिदिन्छु उहाँहरूकोमा। जस्तै अब यो जिटिएको यो हाम्रो छोडिनेको कारण, अहिलित हुने कारण हामीलाई कस्तो नजरमा हामीलाई राखेको छ, हरेक कुनै अटोनोमी पाउँछ कि नभए एडमिनिस्ट्रेसनहरू हुन्छ। यो विषयमा राजु विष्ट साहबलाई पनि हामीले पठाए। अस्ति भर्खर पनि एकछिन तपाईँलाई भन्दैछु, उहाँहरूले त भन्छ कि तपाईँहरू अब योपालि छुट्टिँदैन पिपिएसमा भन्नुभएको छ, आरबी राई सरले पनि भन्नुभएको छ। र त्यसरी नै अस्ति भर्खरै अब यो टक्स हुन्छ भनेको चिठी त आएको थिएन, टक्स हुन्छ सेप्टेम्बर बिचमा चिठी आउँछ भनेर चिठी आयो हो, र हुन्छ भनेर हामीले कतिजनालाई लेखेको छ। हेर्नुहोस् है, अब यो सायद पुगि पनि सक्यो, यो हामीले अब इन्डिया पोस्टको हामीले ट्र्याकिङमा गरेको छ, कतिजनालाई हामीले जनाइसकेको छ। यो एक फेरि रिफ्रेस गरिदिएको, रिफ्रेस त गरेको छ हामीले। Shri Ramnath Kovind His Excellency President of इन्डियालाई देख्छ, श्री नरेन्द्र दामोदर मोदी हाम्रो Prime Minister of India, Shri Amit Shah स्वयं उहाँै बस्नुहुँदैछ, उहाँले हेड गर्नुहुँदैछ यो मिटिङलाई, Shri Doctor Virendra Kumar Honourable Union Minister of Social Justice and Empowerment, सामाजिक न्याय र सशक्तिकरण विभागको हाम्रो सेड्युल कास्टहरूको, मिस ममता ब्यानर्जी के अरे Honourable Chief Minister of Government of West Bengal, Honourable Chairman National Commission of Schedule कास्टलाई तपाईँको श्री निरज जिम्बा, राजु विष्ट सरलाई फेरि अस्ति भर्खरै 16/9मा पठाएको छ र श्री निरज जिम्बा र President Secretary Communist Party of Revolutionary मार्क्सिस्टलाई पनि हामीले र सबैलाई हामीले अस्ति भर्खर एक महिना, सायद एक महिना पनि भएको छैन होला, 16/9मा पठाएको। यी सबलाई हामीले बाई पोस्टल पोस्ट गरेर पठाएर सबै डेलिभर भएको छ। हाम्रो एमएलए साहबलाई, दार्जिलिङ कन्स्टिट्युन्सी एमएलए साहबलाई पनि भेटेर राजु विष्ट सर पठाएको छ भर्खरै लेटेस्ट पठाएर, it has been received, tracking ID track गर्नु सक्छ। अब तपाईँहरूलाई म यो दिन्छु, ट्र्याक गर्दा पनि हुन्छ हो।
सुन्नुहोस् न, एउटा कुरो तपाईँहरूको जो भनाइ छ बार बार, जो डिजिएससी भयो, जिटिए भयो, त्यसमा हाम्रो आरक्षण भएन र योपालि जो पिपिएस हुँदैछ त्यसमा चाहिँ हाम्रो आरक्षण हुनुपर्छ, जो हामीले पाउनुपर्ने सहुलियत पाउनुपर्छ भन्ने जो तपाईँहरूको डिमान्ड छ।
हजुर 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 एक्ज्याक्टली।
एउटा कुरो विगतको जो तपाईँहरूको नेतृत्व, जो तपाईँहरूको समाजको नेतृत्वहरूले डिजिएससीको गठन हुँदाखेरि, त्यस पश्चात यो जिटिएको गठन हुँदाखेरि कि यो विषयवस्तुहरू उहाँहरूले तपाईँहरूको नेतृत्वहरूले राखेको थियो उनीहरूको टेबलमा?
त्यो डेफिनेटली त्यो पेपरहरू हाम्रोमा छ सायद अब अहिले एकदमै अर्जेन्ट। विगतको दिनमा अर्स्टवाइल मभन्दा अगाडिकोहरूले पनि हाम्रो कमन सिंह रामु दामु सरले पनि यो विषयमा पुरा लडेको, डिजिएससीको टाइममा पनि उहाँको नेतृत्वमा उहाँ प्रेसिडेन्ट हुँदाखेरि लडेको, कमन सिंह रामु दामु सरको टाइममा पनि लडेको। र मेरो अगाडिको जुन हाम्रो प्रेसिडेन्ट रामनुज ठटाल, सुन्नुहोस् तपाईँलाई अब रिफ्लेक्ट गर्छु, जब जति बेला जिटिए आयो हाम्रो त्यति बेला हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो मिस्टर रामनुज ठटाल र सेक्रेटरी हुनुहुन्थ्यो उहाँ बितेर जानुभयो मिस्टर गोविन्द लम्जेल सार्की दाजु हुनुहुन्थ्यो। त्यति बेला चाहिँ जिटिएमा त ओन्ली नोमिनेटेड छ नि त, सबैमै नोमिनेटेडै छ। यसमा मैले मेमोरेन्डम एक एकवटा लेखिदिएको छु। जिटिएमा नोमिनेटेड भएर आएको थियो, जिटिए जुन एक्ट अफ 2011मा nominated only schedule caste only to be nominated by the governor थियो, सेक्सन 5ले भन्छ जिटिए एक्टको। त्यति बेला चाहिँ हाम्रो मभन्दा अगाडिको हाम्रो नेतृत्वहरूले, हाम्रो ल्युमिनेरिजहरूले गएर भेटेको रहेछ यो जिटिए। र जिटिए सभामा सुन्नुहोस्, जिटिए सभामा चाहिँ पारित भएको छ, त्यो पेपर छ हाम्रोमा। जिटिए सभामा पारित भएको सभामा 45 मेम्बर्सको हुन्छ जिटिए, त्यसमा चाहिँ सभामा चाहिँ पारित भएको र उहाँहरूले अब कलकत्तामा पठाए पठाएन, कलकत्तामा पनि उहाँहरूले पठाएको छ भने हामीलाई त्यति बेला हाम्रो जुन मलाई यो इन्फर्मेसन दियो पहिलाको हाम्रो नेतृत्वहरूले, त्यति बेला जिटिए सभामा चाहिँ पारित भएको रहेछ, उहाँहरूको चाहिँ इलेक्टेड रिप्रेजेन्टेटिभ हुनुपर्छ एज पर उहाँहरूको पपुलेसन। अब हाम्रो यो पिपिएसमा पनि त्यही हुनुपर्छ भन्दैछु हाम्रो सबै सहुलियतहरू। र त्यति बेला चाहिँ जिटिए सभामा चाहिँ पारित भएको थियो रहेछ जिटिए सभामा, तर कलकत्तासम्म चाहिँ कहिले पनि पुगेन र कलकत्ताबाट त्यस्तो मेसेज आएन। र जिटिए अहिले एफेक्टिभ त अहिले जिटिए छ है, एफेक्टिभ हुनु त अहिले हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ छैन जिटिएमा, तपाईँलाई थाहा छ अहिले जिटिएको अवस्था के छ। त्यति बेला पनि पास भएको रहेछ। विथ अहिले इमिडिएट पनि अहिले अवस्था जिटिएमा हाम्रो छैन, आरक्षण रिजर्भेसनहरू छैन।
माने तपाईँको भन्नुको एउटा कुरो क्लियर भयो, जो यहाँको क्षेत्रीय जो प्रशासन भनौँ, अब यो जिटिए एउटा जो बडी भनौँ, त्यसले चाहिँ तपाईँहरूको विषयमा पारित गरेको थियो, तर त्यो कुरो चाहिँ स्टेट गभर्मेन्टले नलिने।
र जिटिएमा अब पारित त्यो that was exercise in field, त्यो कामै कसरतै लागेन। त्यो पारित उनीहरूले जिटिए सभामा चाहिँ बसेको थियो, तर त्यो पारित भएको भन्दा नि त्यसलाई it was a total failure.
अच्छा,
पारित भएको भन्दा नि त्यो वर्डलाई म पारित भएको भन्दिनँ, लिगली पनि पारित भएको, पारित त उताबाट हुन्छ जिटिए सभाबाट गर्छ र उता गभर्नरको एक्सेन्ट लिएर
होइन, मैले चाहिँ तपाईँसँग जान्नु चाहेको, जब कि तपाईँले अघि मात्र भन्यो जिटिए सभाले पारित गर्यो तपाईँहरूको डिमान्ड,
जिटिए सभामा मिटिङ भएको थियो, जिटिए सभामा।
त्यो पारित गरेर स्टेट गभर्मेन्टलाई पठायो, तर स्टेट गभर्मेन्टले चाहिँ तपाईँहरूको डिमान्डलाई सुनाइ गरेन, राइट है?
हजुर हजुर, सुन्ने चाहिँ पारित भएको छैन। अब त्यो चिज भएको पारितै भएको छैन,
अच्छा, अब भन्नु मतलब स्टेट गभर्मेन्ट तपाईँहरूको डिमान्डप्रति गम्भीर छैन,
गम्भीर छैन भनेर खास त स्टेट गभर्मेन्टलाई म डाइरेक्ट दोष दिँदिनँ। हाम्रै हाम्रै रिप्रेजेन्टेटिभहरू पहिलादेखि नै हाम्रै नेतृत्वहरू, त्यही कारण आज प्रेस हाम्रै नेतृत्वहरू हामीसँग सिरियस छैन।
होइन? यदि गम्भीर भए
त्यो आन्सर चाहिँ एकदमै क्लियर मेसेज दिनु चाहन्छु। हाम्रै नेतृत्व हामीसँग सिरियस छैन। जिटिए हाम्रै नेतृत्वहरू अस्ति तपाईँले एकपल्ट फेरि रिफ्लेक्ट, हाम्रै नेतृत्व बसेर यो जिटिए एक्ट तिनवटा त्रिपक्ष बैठक हुन्छ, जहिले पनि डिजिएससीमा पनि एउटा एजिटेटिङ पार्टी बस्छ नि त, र युनियन र स्टेट बस्छ र उहाँलाई थाहा हुन्छ नि दमाई कमी सार्की पनि छ भनेर उहाँहरूको रिजर्भेसन हुन्छ संविधान। र हाम्रो नेतृत्वहरूले हामीलाई छोडिदिएको, किनभने एउटा एजिटेटिङ पार्टी हुन्छ, हरेक एउटा मेमोरेन्डम जो एक्ट बनिनुभन्दा अगाडि एउटा memorandum of settlement MOS sign हुन्छ, जस्तो पिन्टेबलमा भयो, पहिला दिल्लीमा भयो डिजिएससी हुँदै, त्यति बेला हाम्रै नेतृत्वहरूले हामीलाई रिप्रेजेन्टेसन राम्रो नदिएको भन्छु म चाहिँ। र अब अहिले जुन रिप्रेजेन्टेसन जाँदैछ उहाँहरूले चाहिँ दिल्लीमा यो कुरा चाहिँ राख्नुपर्छ।
अब।
र अहिले हामी अब हाम्रोमा इन्फर्मेसन अहिले गोर्खा लिगको प्रतिनिधिहरू पनि जानु हुँदो रहेछ, उहाँलाई पनि हामी भोलिसम्ममा, अहिले टाइम छ 12 तारिक, उहाँहरू कहिले जान्छ, तर हामीले एउटा कम्युनिकेसनको चाहिँ हाम्रो गोर्खा लिगको एउटा दललाई पनि हामी दिँदैछ सायद यो मेमोरेन्डम। तर मेमोरेन्डम हामीले एकदमै क्लियर कट सबलाई दिइसकेको।